भदौ 6 गतेको मन्त्री परिषदको बैठकले धितोपत्र दर्ता तथा निष्कासन नियमावली 2080लाई संशोधन गर्दै 1 अर्ब रुपैयाँ भन्दा बढी पुँजी भएका कम्पनीलाई 2 वर्षपछि प्रिमियम मूल्यमा सर्वसाधारणलाई सेयर बेच्न पाउने बाटो खोलिदियो। यसअघि कम्तीमा 3 वर्ष नाफामा सञ्चालन भएको संस्थाले मात्रै प्रिमियममा आइपिओ जारी गर्न पाउने व्यवस्था थियो। संशोधित नियमावलीले सीधा लाभ हिमालयन रिइन्सुरेन्स कम्पनीलाई पुग्यो। यससँगै शङ्कर समूहसहित नेपालका प्रभावशाली व्यवसायीको लगानी रहेको हिमालयन रिइन्सुरेन्सले प्रिमियम मूल्यमा सेयर जारी गर्न तयारीमा छन्। धितोपत्र दर्ता तथा निष्कासन नियमावली संशोधन नगरिएको भए 2078 असार 31 गते कारोबार सुरु गरेको यो कम्पनीले तत्काल प्रिमियम मूल्यमा सेयर जारी गर्न पाउने थिएन। यसरी नेपालका दुईवटा सरकारी नियामक निकाय नेपाल बीमा प्राधिकरण र धितोपत्र बोर्डले एकै व्यावसायिक घरानालाई लाभ पुग्ने शंकास्पद निर्णय गर्दै आएको पाइएको छ। धितोपत्र बोर्डले प्रिमियम मूल्यमा आइपिओ बेच्न सहुलियत दिएको कम्पनी हिमालयन रिइन्सुरेन्स कम्पनी अनुमति पत्र पाउँदादेखि नै नियामकको पक्ष पोषण प्राप्त कम्पनी हो। अर्थात् यो कम्पनीलाई सञ्चालन अनुमति दिएको प्रक्रिया नै सन्देहपूर्ण छ। एक पुनर्बिमा कम्पनी हुँदाहुँदै अर्को पुनर्बिमा कम्पनीको आवश्यकताको औचित्यबारे पुष्टि नहुँदै नेपाल बीमा प्राधिकरणले नयाँ अनुमति दिने प्रक्रिया अघि बढाएको थियो। कोभिड-19 रोकथामका लागि लगाइएको निषेधाज्ञाकै बेला 2078 वैशाख 16मा बीमा प्राधिकरणले आकस्मिक सूचना मार्फत एउटा पुनर्बिमा कम्पनी सञ्चालनका लागि अनुमति दिन 21 दिने प्रस्ताव आह्वान गरेको थियो। पुनर्बिमा कम्पनी स्थापनाका लागि त्यसअघि नै प्रुडेन्सियल, अन्नपूर्ण, काठमाडौँ र जेन्युन गरी 4 संस्थाले बीमा प्राधिकरणमा प्रस्ताव पेश गरेकामा ती कम्पनीलाई पन्छाएर समितिले नयाँ कम्पनी हिमालयनलाई पुनर्बिमा सञ्चालनको अनुमति पत्र दियो। 3 साताको मात्रै समय दिएर प्रस्ताव आह्वान गरी हतारमा अपारदर्शी तरिकाले हिमालयनलाई अनुमति पत्र दिएपछि सोही कम्पनीलाई अनुमति दिने पूर्व योजना बनाइएको प्रश्न छ। 10 अर्ब रुपैयाँको चुक्ता पुँजी भएको हिमालयन पुनर्बिमामा सेयर दिएका व्यवसायीसँग कम्तीमा 10% दरले थप रकम समेत उठाइएको थियो। त्यसरी उठेको करिब 1 अर्ब रुपैयाँका अनुमति लिनका लागि खर्च गरिएको थियो। त्यही घुसको रकम उठाउन प्रिमियममा सेयर बेच्न खोजिएको अनुमान गरिएको छ। अनुमति पत्र पाइसकेपछि हिमालयन रिइन्सुरेन्सको व्यवसाय पनि बीमा प्राधिकरणले नै सुनिश्चित गरिदिएको छ। 2078 मङ्सिर 9मा बीमा समितिले परिपत्र जारी गर्दै बीमा कम्पनीहरूको बीमा व्यवसायको सबै पुनर्बिमा व्यवसाय स्वदेशी पुनर्बिमकलाई प्रदान गर्न निर्देशन दियो। कानून विपरीतको यस्तो व्यवसायको बीमा कम्पनीहरूले विरोध गरे। त्यसपछि बीमा प्राधिकरणले 2079 जेठमा सबै बीमा कम्पनीको बीमा व्यवसायको न्यूनतम 20% हिस्सा दुई पुनर्बिमा कम्पनी नेपाल पुनर्बिमा र हिमालयन रिइन्सुरेन्समा आधा आधा बाँडिदिने निर्णय गरेको थियो। बीमा समितिले 2079 जेठ 5 गते 20%को प्रत्यक्ष हिस्सा 10-10मा बाँडिदिएको जानकारी पुनर्बिमा कम्पनीहरूलाई पठाएको थियो। जबकि यसअघि नेपाल सरकारको मुख्य लगानी रहेको नेपाल पुनर्बिमा कम्पनीले 20%को प्रत्यक्ष हिस्सा पाउँथ्यो। हिमालयन रिइन्सुरेन्सलाई पोस्न सरकारी पुनर्बिमा कम्पनीको व्यवसाय खोसिएको यो असाधारण घटना थियो। त्यति मात्र होइन, 2079 असोज 27 गते बीमा समितिले जीवन बीमाको पुनर्बिमा नवीकरणमा समेत हिमालयन पुनर्बिमालाई पनि बराबरी हिस्सा बाँड्न निर्देशन दियो। अझ अगाडि बढेर प्राधिकरणले हुलदङ्गा तथा आतंकवाद बीमाको हिस्सा समेत हिमालयन रिइन्सुरेन्सलाई दिन निर्देशन नै जारी गर्यो। अर्थ मन्त्रालयले यो निर्णय सच्याउन बीमा प्राधिकरणलाई कडा निर्देशन दिएपछि गत असार 29 गतेपछि भने आतंकवाद जोखिम समूहको बीमा शुल्क नेपाल पुनर्बिमालाई नै फिर्ता गरिएको छ। सरकारी स्वामित्वको नेपाल पुनर्बिमा कम्पनीले यी घटनाक्रमले हिमालयन रिइन्सुरेन्सलाई विशेष व्यावसायिक संरक्षण प्रदान गरिएको भनी अर्थ्याएको छ। दुई नियामकले लगातार गरिरहेको निर्णयबाट लाभ पाइरहेको कम्पनी हिमालयन रिइन्सुरेन्सको मुख्य लगानीकर्ता हो शङ्कर समूह। शङ्कर समूहका सुलभ साहिल अग्रवाल दाजुभाइकै पहलमा हिमालयन रिइन्सुरेन्सले अनुमति पाएको हो। यो कम्पनीको चुक्ता पुँजीको अनुपातमा सुलभ साहिल दाजुभाइ तथा उनीहरू सम्बद्ध कम्पनीको विद्यमान चुक्ता पुँजीको कम्तीमा 33.56% सेयर लगानी छ। बीमक दर्ता तथा बीमा व्यवसाय सञ्चालन सम्बन्धी निर्देशिका 2073ले 15% भन्दा धेरै सेयर एकै व्यक्ति, संस्था वा परिवारको रहने गरी प्रस्ताव गर्ने कम्पनीलाई बीमकको अनुमति नदिन सक्ने प्रावधान राखेको छ।
तर शङ्कर समूहका साहिल र सुलभको स्वामित्वमा तोकिए भन्दा बढी सेयर भएको प्रबन्ध पत्रमै उल्लेख हुँदाहुँदै पनि बीमा समितिले हिमालयन री इन्सुरेन्सलाई अनुमति दिएको थियो। हिमालयन री इन्सुरेन्समा शङ्कर समूह बाहेक प्रभावशाली व्यवसायीहरूको पनि लगानी छ। राजनीतिक व्यावसायिक वृत्तमा चर्चित दीपक भट्टको कम्पनी इन्फिनिटी होल्डिङ्सका नाममा हिमालयन री इन्सुरेन्समा 6.43% सेयर लगानी छ। त्यसैगरी नेपाल उद्योग वाणिज्य महासंघका पूर्व अध्यक्षहरू शेखर गोल्छा, पशुपति मुरारका, भवानी राणा, नेपाल उद्योग परिसंघका अध्यक्ष राजेश कुमार अग्रवाल, पूर्व अध्यक्ष सतीश मोर, व्यवसायीहरू विकास दुगर, शशिकान्त अग्रवाल र कैलाश सिरोहिया सहितको लगानी छ। त्यसो त बीमा प्राधिकरणले पछिल्लो समयमा अनुमति दिएका साथ लघु बीमा कम्पनीमा पनि शङ्कर समूहले प्रत्यक्ष तथा छद्म रूपमा लगानी गरेको देखिन्छ। शङ्कर समूहले प्रवर्धन गरेको हिमालयन री इन्सुरेन्सलाई लाभ हुने गरी निर्णय गर्दै आएका दुई नियामक बीमा प्राधिकरण र नेपाल धितोपत्र बोर्डका अध्यक्षद्वय सूर्यप्रसाद सिलवाल र रमेश कुमार हमाल दुवैको नियुक्तिमा शङ्कर समूहले प्रभाव पारेको देखिन्छ। सिलवाललाई केपी शर्मा ओली नेतृत्वको सरकारले नियुक्त गरेको थियो भने हमाललाई शेरबहादुर देउवा नेतृत्वको सरकारले। यी दुई नियामकले एकै समूहलाई लाभ पुग्ने गरी निर्णय गरिरहनुले त्यस्तो आलोचना गर्नेहरूको तर्कलाई बल पुगेको छ। यसरी निश्चित समूहको स्वार्थपूर्ति गर्न कानून नै संशोधन गरिनु नियामक निश्चित व्यापारीको पोल्टामा पुगेको प्रमाण हो। नवप्रवर्तन सृजनशीलता भएका व्यवसाय बाहेक अरूलाई सकभर प्रिमियममा आइपिओ ल्याउन दिनु हुँदैन। सरकारले निश्चित संख्या तोकेर अनुमति दिएका त्यो सुविधा पाएका बैंक, बीमा क्षेत्रका कम्पनीलाई प्रिमियममा सेयर बेच्न नियामकले रोक्नुपर्छ।